भोजपुरे खुकुरी बोकेर हिँड्ने हो। अब म त मगरो छोरो, खुर्पा ठ्याक्र भोलि छ नि खुर्पा बोकेर आयो भने त्यो दिन थाहा पाउँछ। कर्मचारी थुतिन्छ, फुटबल खेलिन्छ रोडमा। अहिले दिदीले चाहिँ नि घिसारी घिसारी चाहिँ नि मानव अधिकार चाहिँ ह्युमन राइट्सकै अगाडि चाहिँ यो काम गर्छ भने अब जनता जाग, जनता जागौँ।
यस्तो गर्नु हुँदैन भनेर भनेको मैले।
अब छ नि यी वर्दी लाउँछन् यिनीहरूले भन्दा महावर्दी लाउन सक्छौँ। श्रीलङ्काको छ नि महा श्रीलङ्का हुन्छ। अब यहाँ हैकमको देश बनाउने, लुटतन्त्रको देश बनाउने।
पक्राउ गर्दा त कुटपिट गर्न पाइँदैन भन्छ, तर एउटा बाटामा हिँड्दै गरेको मोटरसाइकलमा यात्रा गरेको व्यक्तिलाई सुद्धा कुटपिट गरेर म होइन, म चाहिँ एउटा यो हिँड्दै गरेको एउटा यात्रु हुँ भन्दाखेरि पनि किन प्रहरीले त्यो गर्यो त?
अब यो नेपाल सरकारको प्रहरीको अब यो चाहिँ जाय जाति भनौँ,
अब यो प्रहरीलाई कारवाही कसले गर्ने त? त्यसो भए प्रहरी मेरो साथी भन्छ, नेपाली जनताको, म नेपाली जनताको साथी भन्छ आफूलाई, तर उसले वर्दी, एउटा वर्दी नलगाएको गुन्डा छ त्यसमा भन्छ, एउटा वर्दी लगाएको गुन्डा प्रहरीलाई नेपाली जनताले भन्न थाले।
अब वर्दी लाए, अब वर्दीको बल प्रयोग चाहिँ उहाँहरूले चाहिँ अवश्य देखाउनु भएकै छ होइन। उहाँहरूले आफ्नो लगाएको पोसाकको बल प्रयोग गरेर नेपाली जनतामा डर त्रास भए चाहिँ देखाउनु भयो। आज एकदमै पत्रकारमाथि पनि हातपात भएको छ, महिलाहरूमाथि पनि अब निर्मम तरिकाले लटार्ने, अब यसरी प्रहरी प्रशासनले यसरी लटारेर लिनुभएको छ, यसरी त्यो सिनो लटारेको जस्तो गरेर। तर यो गर्न मिल्दैन हाम्रो, तर हाम्रो भनाइअनुसार
आजको यहाँको मेन यो अहिले जुन यहाँनिर आन्दोलन भएको थियो, यो आन्दोलन किन भएको थियो अलिकति खुलाइदिनु न।
यो आन्दोलन खास विशेष मलाई त्यति जानकारी त भएन। यहाँको अब बुझाइअनुसार तामाङ समुदाय र मगर समुदायलाई एकजना समथिङ के नाम भन्नुभयो, मिना पाण्डे भन्ने मान्छेले
मिना पाण्डे,
अधिवक्ता
जथानाम भाषामा एकदम अपशब्दहरू प्रयोग गर्नुभयो।
भगवती पाण्डे।
भगवती पाण्डे, सरी, भगवती शीतल पाण्डेले उहाँले चाहिँ अलिकति अपशब्दहरू जथाभावी बोल्नुभएकोमा उहाँलाई चाहिँ नेपाल सरकारको कानुन बमोजिम कारबाही होस् भन्ने चाहना मात्रै हो उहाँहरूको। तर यसरी हामी चाहिँ नेपाल सरकारमाथि नै अब जाइ लाग्ने भन्ने हैसियतले उहाँहरू आउनुभएको उहाँहरूको मैले बुझेन, देखेन।
उहाँहरूले चाहिँ कारवाही गर्नु पर्यो, यसलाई पक्राउ गरी उहाँहरूको माग थियो।
कारबाही गर्नु पर्यो भन्ने माग मात्रै उहाँहरूको देखियो।
तर त्यो मागलाई आज उहाँहरूले चाहिँ एउटा बल प्रयोग गरेर एउटा चाहिँ
सिधै तिरस्कार गर्नुभयो, अवहेलना गर्नुभयो,
तैँले यस्ता मागहरू माग्न पाउँदैनस्, तेरो अधिकार छैन, यो अधिकारको क्षेत्रमा पर्दैन भन्ने खालको आज हामीले त्यो दृश्य देख्यौँ होइन त प्रहरीबाट।
त्यो दृश्य देख्यौँ एकदम प्रहरीबाट, एकदमै नेपाल सरकारको प्रहरीबाट। नेपाल सरकारको प्रहरीहरूमा पनि हाम्रै यही नेपाली दाजुभाइहरूको असिना पसिना करहरूबाट नै उहाँहरूले अहिले तलब खाएर उहाँहरूको पनि आफ्नो जान बालबच्चाहरू पाल्नुभएको छ होइन। उहाँहरूले पनि अब सधैँ उहाँहरूको जातै प्रहरी त होइन नि, भोलि उहाँहरू पनि गएर सामाजिक प्राणी भएर बाँच्नुपर्छ समाजमा, यही समाजमा। त्यो किसिमको उहाँहरूको चाहिँ बिहेभ राम्रो देखेन मैले आज।
आजको दृश्य हेर्दाखेरि सरकार पक्षबाट चाहिँ एकदम त्रुटि भएको यसलाई भन्न सकिन्छ।
आजको दृश्य हेरेर सरकार पक्षबाट एकदम त्रुटि, एकदमै निर्ममपूर्वक उहाँहरूले चाहिँ कुटपिट गर्नुभएको छ, मेरो आँखाले नै देखेको छ।
भनेपछि प्रहरी प्रशासनले माफी माग्नुपर्छ नेपाली जनतासँग।
प्रहरी प्रशासनसहित जुन व्यक्ति छ त्यो जथाभावी बोल्ने, ऊसहित प्रहरी प्रशासन, नेपाल सरकारको प्रहरी प्रशासनसहित माफी विज्ञप्ति जारी गर्नुपर्छ, कारबाही गर्नुपर्छ।
सानुजी, मगर समथिङ मगर समुदाय र तामाङ समुदाय र लक्षित गरेर जुन एकजना अधिवक्ताले जुन खालको एउटा अभिव्यक्ति दिएपछि आज समाजमा एक प्रकारको चाहिँ एउटा बहस नै सुरु भएको छ, अथवा एक प्रकारको हाम्रो समाजलाई खलबलिने काम गरौँ भन्ने कुरो आउँदै गर्दा र त्यो व्यक्तिलाई कारवाही हुनुपर्छ, त्यो व्यक्तिलाई चाहिँ अनुशासनको दायरा, कानुनी दायरामा ल्याउनुपर्छ भन्ने दुवै पक्षको माग सहित के को वरिपरि ती हाम्रा व्यक्तिहरू आउँदाखेरि, त्यो समाजका पात्रहरू आउँदाखेरि आज जसरी प्रहरीले धरपकड गर्यो, के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम त म पत्रकारलाई धन्यवाद दिन चाहन्छु। त्यो भगवती पाण्डे भन्ने छ नि, त्यसको दिमाग चाहिँ गोब्रे किरा परेको क्या त्यसको। नेपाली समाजमा यत्रो छ नि सद्भाव भएको समाजमा एउटा अधिवक्ता जस्तो हो लाचारले छ नि यसरी उ गर्ने हो। अहिले दिदीले छ नि घिसारी घिसारी छ नि मानव अधिकार चाहिँ ह्युमन राइट्सकै अगाडि छ नि यो काम गर्छ भने अब जनता जाग, जनता जागौँ।
यस्तो गर्नु हुँदैन भनेर भनेको मैले।
अब छ नि यी वर्दी लाउँछन् यिनीहरूले भन्दा महावर्दी लाउन सक्छौँ। दानबहादुर कार्कीले छ नि जब भगवती पाण्डेलाई जब पक्राउ पुर्जी जारी गरेपछि सर्लक्क समाएर ल्याएर यहाँ खोरमा हाल्नु नि, के छ लेनदेन? किन भगवती पाण्डेलाई चाहिँ समाउँदैन? अधिवक्ता भनेर छोड्यो हो कि भोलि दानबहादुरलाई कानुन लाग्छ कटघेरामा हाल्छ भनेर हो कि क्या हो? दानबहादुरजी तपाईँले चाहिँ एउटा कमान्डर छ नि, एसएससी छ नि, को जुन जिम्मेवारी लिइरहँदाखेरि तपाईँ कहाँ पत्र आउँदाखेरि जसलाई पत्र आउँछ त्यसलाई चाहिँ नि पक्रेर छ नि कठघेरामा हाल्नुहोस्, अख्तियारमा लगेर चाहिँ कोच्नुहोस्। मानव अधिकारको ड्रेस लाउने अगाडि एउटा छ नि दिदी बहिनीलाई चाहिँ कुटपिट गरिन्छ, राष्ट्रको चौथो अङ्गको मिडियालाई चाहिँ धरपकड गर्छ भने अब न्याय कहाँ खोज्नु जानु? अब यो देश हेर्नु होला, तपाईँहरूले चाहिँ यसरी छाडा गर्नु थाल्यो भने श्रीलङ्काको चाहिँ महा श्रीलङ्का हुन्छ। अब यहाँ कर्मचारी थुतिन्छ, फुटबल खेलिन्छ रोडमा, बाटोमा हिँड्ने सर्वसाधारण चाहिँ कुट्नु पाइन्छ, मिडियालाई चाहिँ धरपकड गरेर चाहिँ मिडियालाई कुट्नु पाइन्छ। मिडिया पनि उठ्छ, हेर्नुहोस्, पत्रकार सम्मेलन गर्नुहोस् तपाईँहरू। यी मानव अधिकारको अगाडि यस्तो गरेपछि अब के छ नि रक्षा? छैन रक्षा। अब बोक्नुपर्छ भुत्ते खुकुरी, सिरुपाते खुकुरी, भोजपुरे खुकुरी बोकेर हिँड्ने हो। अब म त मगरो छोरो, खुर्पा ठ्याक्र भोलि छ नि खुर्पा बोकेर आयो भने त्यो दिन थाहा पाउँछ। अनि छाडा देशियो, हाम्रो करले छ नि वर्दी लाएर, हाम्रो करले छ नि बालबच्चा पालेर छ नि यिनीहरूले छ नि न्यायिक कानुन छ नि भगवती पाण्डे अधिवक्तालाई छ नि पक्राउ पूर्जी जारी गरेपछि मानव अधिकार र जनताको अगाडि समाएर कटघेरामा हालुन् न। मैले गल्ती गर्छ भने मलाई हतकडी लगाओस्, म त्यो कटघेरा बस्न छ नि तयार छु। अनि गल्ती गरेर छाडा छोड्ने, हैकमको देश बनाउने, लुटतन्त्रको देश बनाउने, कालाबजारीको देश बनाउने, यिनीहरूलाई चाहिँ नि कालाबजारी संरक्षण गर्यो भने र चाहिँ नि तपाईँको भ्रष्टाचार चाहिँ नि खोका र पिटा यिनीहरूलाई तेर्सायो भने त्यो भएर समाउँदैनन् भगवती पाण्डेलाई। बुझ्नुभयो त? त्यो हिसाबले चाहिँ नि अब यहाँ चाहिँ हाम्रो मानव अधिकारले अब सबै देख्नु भएको, सानो पुरुषानले भन्नुभन्दा पनि पहिले, तर यो जातीय सद्भाव फैलाउने काम गरियो भने आम नेपाली उठेर भोलि यो टेकुभरि आएर बस्छ। ती जनताले फेरि कुट्नु परेपछि फेरि थाहा हुन्छ उनीहरूले।
आजको दिनमा जनजाति फेसलाई देख्यो भने टेकु पुलिसले समात्दै भित्र हाल्दै गरिरहेछ। तपाईँहरू ठुलो ठुलो हेर्नु बाहेक अरू केही सक्नु भएको छैन।
तपाईँहरू होइन, पत्रकारहरू क्यामेरा खोज्दै खोज्दै लगेछ, उहाँ पत्रकारलाई नै बच्चा छ, चौथो अङ्गको मिडिया होइन।
हो, क्यामेरा सहित
के को जातीय जनजातिको कुरा गरे, देशको कुरा गर्नुहोस्, जनताको कुरा गर्नुहोस्, हामी जनताले ट्याक्स तिरेको कुरा गर्नुहोस्।
धेरै पत्रकारहरू पनि पक्राउ परेका छन्। हो।
त्यो ट्याक्स तिरेकोले वर्दी कसरी लगाएको छ भने तपाईँको क्यामेराको ट्याक्सले चाहिँ नि उसलाई तलब गएको छैन, पक्राउ पुर्जी गरेकोलाई चाहिँ नि समाउनु पर्दैन। के महारानी हो? के अधिवक्ता र त अधिवक्ताहरू छ नि के महाराजाहरू हुन् क्या, जे पाए त्यो बोल्नु पाउने? हेर्नु त, मरिमेट गरेछ 50जना अधिवक्ताहरू, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठहरूले जस्तो। यी एक दुईजना कुलङ्कार छ नि लुटेर खाने, अनि त्यो छ नि वकिलको नाममा त झोला बोक्छन् नि, त्यो पैसा घुसार्ने, त्यो झोलामा पैसा जाँदैन कि भनेर यस्ता हरकतहरू आउँछन्। अनि सर्वसाधारण दिदीबहिनी दाजुभाइहरू छ नि अनि कुटपिट गर्छन्। यही हो देश, लाज लाग्दैन? दानबहादुरजी आँखा खोलेर हेर्नुहोस्, सधैँ तपाईँ छ नि टेकुमा बस्दैन, भोलि सर्वसाधारण पिल्सिन पाकेर हामीसँगै हिँड्नुपर्छ। प्रेम सञ्जललाई हेर्नु भए आवाजहरू, अनि लुट र भ्रष्टाचार गर्नेकै चाहिँ संरक्षण गर्ने हामी, यो सम्पूर्ण देशको समस्या हो, जातिको समस्या होइन। तपाईँको छ नि एकचोटि छ नि श्रीमती छ नि बिहे गरेर ल्याएपछि छ नि श्रीमती हुन्छ, त्यसपछि नि बाहिर त दिदीबहिनी नै हुन्छ, हुँदैन? मेरो श्रीमती छ नि बिहे नगर्दा त मेरो बहिनी नै थियो, मेरो दिदी नै थियो होला, मसँग बिहे गरेर आएपछि श्रीमती भयो क्या। अनि तामाङ र मगरहरू चाहिँ दाजु बहिनी बिहे गर्छ, उनीहरूको चाहिँ सोल्टा सोल्टी गरेर गर्दैनन्, साटासाट गर्दैनन्। बाबुआमा त एउटै हो नि त, यताको बाबुआमा उताको बाबुआमा, अनि बहिनी यताबाट उता लाने, उताको दाइले यताको ल्याउने, त्यो चाहिँ के नाता पर्दैन, रगत पर्दैन भन्दैछ नि। यो जातीय विभेद फैल्याउने, यो जातीय विभेद होइन। यहाँनिर प्रहार गरेपछि म चाहिँ सेलिब्रेटी हुन्छु कि, हाइलाइट हुन्छु कि, मलाई चिन्छ कि, सदनमा छिरेर लुट्नु पाउँछ कि भने गयो त्यो दिन। अब युवाले चलाउँछ सदन। यस्ता छन् कुलङ्कार र यसरी चाहिँ भाटा हान्नेले चाहिँ अब तलाउँछन्। 84मा हेर्नु होला, अब जनता चाहिँ जाग्नुपर्छ।